सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
रुपन्देही जिल्लाको 16 स्थानीय तहहरूमध्ये कञ्चन गाउँपालिका एक हो। देशैभरि स्थानीय तहहरूमा अनियमितता र बेरुजीको मात्रा बढिरहेको समाचार प्रकाशन तथा प्रसारण भइरहेको समयमा यति बेला कञ्चन गाउँपालिका अपवादको रूपमा स्थापित भएको छ। पछिल्लो पटक महालेखा परीक्षाको कार्यालयले प्रकाशित गरेको अन्तिम प्रतिवेदनमा कम बेरुजु रहेका स्थानीय तहहरूमध्ये कञ्चन गाउँपालिका अङ्कित हुन सफल भएको छ। रुपन्देही जिल्लाको हकमा बेरुजुको दर कम हुने स्थानीय तहहरूको रूपमा कञ्चन गाउँपालिका भएको पहिलो स्थानीय तहको रूपमा महालेखा परीक्षाको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षाको कार्यालयले आय व्यय 2078-79 को सार्वजनिक गरेको प्रतिवेदनले कञ्चन गाउँपालिकाको बेरुजु दर 1.22% देखाएको छ। कुनै बेला सबैभन्दा बढी बेरुजु भएको स्थानीय तहहरूको रूपमा दर्ज भएको कञ्चन गाउँपालिकाले अहिले सबैभन्दा कम बेरुजु भएको स्थानीय तहको रूपमा गणित हुन सफल भएको हो। कञ्चनको करिब 1 अर्ब 34 करोड 74 लाख 4 हजार रुपैयाँ लेखा परीक्षण रकममा 1.33% बेरुजु देखाएको हो। आयव्यय 2074-75मा देखिएको 5 करोड बेरुजुको समपरीक्षण गरिएको थियो। कञ्चनको बेरुजु दर कम हुनुमा पालिकाले तय गरेको वार्षिक नीति तथा कार्यक्रमले निर्दिष्ट गरेको योजनाहरूलाई कानून सम्मत कार्यान्वयन र सम्पादन मुख्य आधार भएको कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले बताउनुभयो। कार्य सम्पादन तथा मूल्याङ्कनको आधारमा भुक्तानी दिने पालिकाको प्रणालीलाई व्यवहारमा कार्यान्वयन गरेकै कारण पालिकाको बेरुजु कम भएको बताउँदै अध्यक्ष ढकालले आगामी वर्षमा शून्य बेरुजु बनाउने पालिकाको प्रयास रहेको बताउनु भएको छ। महालेखा परीक्षाको कार्यालयले प्रकाशित गरेको अन्तिम प्रतिवेदन अनुसार रूपन्देहीमा कञ्चनपछि 1.41% बेरुजु सहित दोस्रो र सैना महिनाको बेरुजु 1.40% सहित तेस्रो स्थानमा बेरुजु कम गराउने स्थानीय तहको रूपमा अङ्कित भएको छ। कञ्चनको बेरुजु कम हुनुमा पालिकाको हरेक कार्यहरूलाई सुशासन कायम गर्नु र नियम विपरीत गरिने कुनै पनि कार्यलाई निरुत्साहित गरिएकै कारण भएको प्रमुख प्रशासकीय अधिकृत सागर गौतमले बताउनु भएको छ।
हाम्रो कञ्चन गाउँपालिकाको भर्खरै मात्र महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भएको छ, जुन गत वर्षको लेखा परीक्षणबाट रुपन्देही जिल्लाकै स्थानीय 16वटा स्थानीय तहहरूमध्ये सबभन्दा कम बेरुजु हाम्रो गाउँपालिकाको रहेको छ, जुन 1.22% रहेको छ, यानि कि अङ्कमा भन्दाखेरि 1 करोड 60 लाख रुपियाँ मात्रै बेरुजु देखिएको छ। त्यसमा पनि असुल गर्नुपर्ने न्यून छ भने कतिपय कागजपत्रहरू नपुगेका छन्, तिनी पनि हामी तत्कालै समपरीक्षण गरेर फर्सुड गर्ने सोच बनाइरहेका छौँ।
महालेखा परीक्षाको कार्यालयको प्रतिवेदनमा रूपन्देहीका 16 स्थानीय तहहरूमध्ये निकै कम बेरुजु हुनुमा पालिकामा कार्यरत शाखा प्रमुख, वडा सचिव, जनप्रतिनिधि र लेखा शाखाबाट गाउँसभा तथा कार्यपालिकाको निर्णय अनुसार भएका कार्यहरूको नियमित र नियमन अनि सचेत कञ्चनवासीहरूको सतर्कता र नियमसंगत योजना सञ्चालन र कार्यान्वयनमा सहयोग पुर्याएकै कारण कञ्चनले बेरुजु दर निकै कम बनाउन सफल भएको प्रमुख प्रशासकीय अधिकृत गौतमले उल्लेख गर्नुभयो।
यो व्यक्ति यो एउटा इन्डिभिजुअल कारणले मात्र नभई यो सुशासन कायम गर्न र यो नियम विपरीतका गतिविधिहरू रोक्नको लागि एउटा सिङ्गल व्यक्तिको मात्र पहल नभएर सबै समग्र टिम लाग्नुपर्ने हुन्छ। यसमा हाम्रो विशेष गरेर विभिन्न शाखा प्रमुखहरू, हाम्रो जनप्रतिनिधिज्यूहरू, हाम्रो लेखाको साथी लगायत सम्पूर्णको भूमिका छ भन्ने मान्दछु। यो विशेष गरी हाम्रो कञ्चन गाउँपालिका विधि र पद्धतिमा विश्वास गर्ने गाउँपालिका भएको हुँदाखेरि नियम विपरीतका गतिविधिहरू, नियम विपरीतका भुक्तानीहरूको लागि त्यति दबाब पनि पर्दैन र हामीले पनि उहाँहरूलाई राम्रोसँग कन्भिन्स गरेर यो यो नियमले मिल्दैन, यो यो कानुन सम्मत छ भनेर हामीले त्यही अनुसार नै भुक्तानी गरेका छौँ। भुक्तानी गर्दाखेरि एकदमै विधिसम्मत तरिकाले आर्थिक ऐनले जुन जुन खरिद ऐनले जुन जुन कुरालाई भनेको छ त्यही अनुसार फलो गरेर भुक्तानी गरिएको हुँदाखेरि यो सम्भव भएको हो।
पछिल्लो समय कञ्चनमा विधि र पद्धतिमा आधारित योजनाहरूको सञ्चालन र नियम विपरीतका गतिविधिहरूलाई निरुत्साहित गर्न प्रमुख प्रशासकीय अधिकृत गौतमको सक्रियता र उक्त सक्रियतालाई मूर्त रूप दिन विषयगत शाखा प्रमुखहरूबाट भएको तदारुकताले कञ्चनले आफूलाई शून्य बेरुजु पालिकाको रूपमा दर्जोन्मुख भइरहेको कञ्चन गाउँपालिका अध्यक्ष नवराज ढकालले बताउनु भएको छ। विगतमा भन्दा पहिलेको हरेक कार्यहरूको पारदर्शिता, गाउँसभा र कार्यपालिकाबाट भएका कानून सम्मत नियमहरूको विधि र सुशासनमा आधारित कार्यशैलीमा सुधार भएकोले विगतमा देखिँदै आएका बेरुजुलाई समेत कम गर्दै आइरहेको कारण जिल्लामै सबैभन्दा कम बेरुजु भएको स्थानीय तहको रूपमा कञ्चन सूचीकृत हुन पुगेको पालिकाका लेखा अधिकृत सन्तोष गैरेको भनाइरहेको छ।
यसमा चाहिँ सबै एकल कसैको कुनै पनि पक्षको एकल प्रयासले चाहिँ यो सम्भव हुँदैन। यसको लागि चाहिँ समग्र जनप्रतिनिधि, कर्मचारी, सेवाग्राही लगायत सरोकारवाला सम्पूर्ण वर्गको चाहिँ एकदम साथ सहयोग आवश्यक हुने गर्दछ। यसमा चाहिँ हामीले चाहिँ अब समयमा काम सम्पन्न सेवाग्राहीले गर्नुभयो, नियमसम्मत नीतिगत निर्णयहरू, कानुनी निर्णयहरू चाहिँ कानुन सम्मतका निर्णयहरू जनप्रतिनिधिबाट भयो। त्यसपछि चाहिँ निर्णय भएका काम, निर्णय भएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा लैजाने संयन्त्र, कर्मचारी संयन्त्रलाई चाहिँ राम्रोसँग आफ्नो जिम्मेवारी, सबै वर्गबाट आफ्नो जिम्मेवारी समयमा निर्वाह गर्दाखेरि चाहिँ यो सम्भव भएको।
आयव्यय 2074-75 देखि 2078-79 सम्म रहेको करिब 5 करोड बेरुजु सम्परीक्षण भएको र आगामी आर्थिक वर्षहरूमा पनि समपरीक्षणलाई नियमितता दिई शून्य बेरुजु गाउँपालिका बनाउने लक्ष्य रहेको समेत लेखा अधिकृत गैरेले बताउँदै नेपाल सरकारको नीतिमा सुधार ल्याउन सके हाल देखिएको बेरुजु प्रतिशत समेत शून्य हुने विश्वास व्यक्त गर्नुभएको छ।
आम्दानी र व्यय गरेर चाहिँ जस्तै अब महालेखा परीक्षकले गर्दाखेरि आम्दानी पनि गर्नु, आम्दानीको पनि लेखा परीक्षण गर्छ, व्ययको पनि लेखा परीक्षण गर्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो 1 अर्ब 34 करोड आम्दानी र व्यय जोड्दाखेरि चाहिँ त्यति रकम बराबरको लेखा परीक्षण गर्दाखेरि चाहिँ 1.22% कुल लेखा परीक्षण रकमको 1.22% मात्र बेरुजु देखिएको। कुल बजेट चाहिँ तपाईँको हाम्रो त्यही जस्तै त्यसको आम्दानी र व्यय गर्दाखेरि 1 अर्ब 34 करोड भएको। हाम्रो कुल बजेट चाहिँ त्यसको आधा हुन्छ हैन, त्यति बराबर आम्दानी त्यति बराबर व्यय गर्दाखेरि चाहिँ 1 अर्ब 34 करोड टोटलमा त्यसको चाहिँ हाम्रो चाहिँ बेरुजु भनेको जम्मा 1.22% मात्र हो। हाम्रो चाहिँ अब हाम्रो लेखा समिति छ, सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिको निर्णय पश्चात चाहिँ हाम्रो गाउँ कार्यपालिकाको निर्णय, अनि पछि चाहिँ त्यसलाई चाहिँ हाम्रो गाउँसभाले चाहिँ अनुमोदन गरेर हामी चाहिँ महालेखा परीक्षकको डोर समक्ष पेस गर्ने गर्दछौँ। त्यसमा चाहिँ नियमित गर्नुपर्ने बेरुजु र असुल उपर गर्नुपर्ने बेरुजु सहित चाहिँ हाम्रो 5 करोड चाहिँ सम्परीक्षण भएको छ विगत आवाको।
अब जति देखिएको छ नि अहिले जुन बेरोजु प्रतिशत 1.22%, यसलाई कम गर्न अझ के के कुरामा ध्यान दिनुपर्छ होला गाउँपालिकाले?
अब यसमा चाहिँ जस्तै अब कतिपय विषयहरू चाहिँ अब हाम्रो मात्रै प्रयासबाट नभएर जस्तै अब सङ्घीय सरकार वा प्रदेश सरकारको नीतिगत निर्णयबाट चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। अब जस्तै अब कुनै कुनै विषय चाहिँ अब जस्तै अब हाम्रो चाहिँ अब करारका कर्मचारीहरूको तलब भत्ताको विषयमा चाहिँ अब जस्तै हाम्रो मात्रै नभएर सबै पालिकाको महालेखा परीक्षकले अधिकांश पालिकाको अब टिपेको छ। यसमा चाहिँ अब बेरोजु चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अब हामीले ओएनएम गरेर चाहिँ दरबन्दी सिर्जना गर्ने भन्ने हुन्छ। अब हामीले चाहिँ ओएनएमको पनि गऱ्यौँ, दरबन्दी सिर्जना पनि गऱ्यौँ। हामीले अब फेरि माग पठाउँदाखेरि प्रदेश लोकसेवा उताबाट चाहिँ पदपूर्ति नहुने अवस्था भएको कारणले चाहिँ अब त्यसरी चाहिँ अब कुनै नेपाल सरकारलाई नै केही नीतिगत सुधार गर्न आवश्यक छ भनेर हामीले चाहिँ यो बेरोजु चाहिँ जनाइएको भनेर चाहिँ महालेखा परीक्षकबाट आएको सरहरूले भन्नुभएको थियो। यस्तै यस्तै प्रकृतिका नीतिगत सुधार गर्नुपर्ने चाहिँ विषयहरू छन्।
असारे विकासलाई गएको 2 वर्षदेखि पूर्णतया निरुत्साहित बनाउन नयाँ आर्थिक वर्ष सुरु भएको 2 देखि 4 महिनादेखि नै पालिकाको गाउँसभाबाट निर्णय भएको योजना, सङ्घ र प्रदेशबाट आएका समपूरक तथा सशर्त बजेटका योजनाहरूको सञ्चालन र कार्यान्वयनका लागि सम्झौता गर्ने र कम्तीमा वैशाख मसान्तसम्म सबै योजनाहरू सम्पन्न भई कार्य सम्पादन तथा मूल्याङ्कनको आधारमा भुक्तानी दिने कार्यलाई बढी प्राथमिकता दिएको कारण पनि पालिकाको बेरुजु दर घटेको प्रमुख प्रशासकीय अधिकृत गौतमले बताउनुभयो।
हामीसँग भएको त्यो 1 करोड 60 लाख बेरुजु करारका कर्मचारीहरूको तलब भनेर लेखिएको छ। त्यसमा मेरो महालेखा परीक्षकको सरहरूसँग मेरो अलिकति डिस्कस पनि परेको थियो। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले हामीले ओएनएम सर्वे गरेर हाम्रो राजस्व क्षमता कार्यबोझको आधारमा हामीले दरबन्दी नगरसभाबाट गाउँसभाबाट स्वीकृत गरेर तलब खुवाउन सकिन्छ स्वीकृत दरबन्दी अनुसारका भनेर भनेको छ कानुनले। सोही अनुरूप यसभन्दा पहिला लेखिएका बेरुजु त हाम्रो त्यो ओएनएम सर्वे स्वीकृत भएको थिएन, तर जब म आइसकेँ त्यसपछि त्यो बेरुजु न्यूनीकरण गर्नको लागि भए पनि कानुनी व्यवस्थालाई मजबुत गर्नुपर्छ भनेर त्यो गरेका थियौँ। हामीले त्यसलाई सम्परीक्षणको दायरामा लैजान्छौँ र कतिपय एक दुईवटा कागजपत्र र प्रक्रिया नपुगेका छन्, त्यसलाई पनि फर्सौट गर्दै जान्छौँ। अझ यो खुसीको कुरा त के छ भन्दाखेरि हालसम्मको बेरुजु यो गाउँपालिकामा पोहोर सालसम्म 14 करोड बेरुजु थियो गत विगतका बेरुजुहरू। त्यसमध्ये हामीले 5 करोडभन्दा बढी बेरुजुहरू कतिपय असुल अपर गऱ्यौँ, कतिपय नियम कानुन प्रक्रियाहरू पुऱ्याएर त्यसलाई फर्स्युड पनि गऱ्यौँ। भनेको विगतको बेरुजु पनि हामीले 5 करोड फर्स्युड गरेका छौँ। यो सायद रुपन्देही जिल्लामा सबभन्दा बढी फर्स्युड गर्ने पालिकाको रूपमा पनि रहन्छ होला। रुपन्देही जिल्ला मात्र नभएर अब नेपालमै गनिन्छ होला जस्तो लाग्छ मलाई। विशेष गरी हामीले साना योजनाहरूलाई पेस्की पनि दिँदैनौँ र हामीले रनिङ बिलको आधारमा भुक्तानी पनि गरेका छैनौँ। र अर्को कुरा हामीले उपभोक्ता समितिलाई त पेस्की दिएका नै छैनौँ। किन भन्दा हामीलाई निर्माण व्यवसायीहरूलाई पेस्की दिनको लागि काम गरेन भने हामीलाई जफत गर्नको लागि उसको सेक्युरिटी हुन्छ। यहाँ भन्न खोजेको मतलब ब्याङ्क ग्यारेन्टी हुन्छ। यदि उसले पेस्की लिएर समयमै काम सम्पन्न गर्न सकेन भने हामीले उसको ब्याङ्क जमानत जफत गर्नको लागि हामीलाई कानुनी आधार प्रयोग हुन्छ, कारवाही गर्न पनि सक्छौँ। तर उपभोक्ता समितिले यदि पेस्की दिने हो भने उसलाई हामीले ग्यारेन्टी त लिन सक्दैनौँ, काम गरेन भने त्यो फेरि अर्को बेरुजुको कारण बन्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले उपभोक्ता समितिलाई पेस्की दिन नसकेको। रनिङ बिलको सन्दर्भमा कुरो गर्दाखेरि ठुला ठुला योजनाहरूको रनिङ बिल दिने गरेका छौँ। 20 लाखभन्दा मुनिको योजनाहरूको सम्भवतः हामीले रनिङ बिलहरू दिँदैनौँ।
विगतमा असार मसान्तलाई अन्तिम समय मानेर योजना सञ्चालन गर्दा सञ्चालन भएका योजनाहरूको भुक्तानी दिनुभन्दा अगाडि पूरा गर्नुपर्ने आवश्यक कागजात, कार्य सम्पादन, मूल्याङ्कनको अध्ययन गर्न समयको अभाव हुने तर भुक्तानी गर्नै पर्ने बाध्यताका कारण पनि गएका वर्षहरूमा बेरुजु देखिन आएको प्रमुख प्रशासकीय अधिकृत गौतमले बताउनुभयो।
र अर्को बेरुजु कम हुने कारण, अर्को कारण के हो भन्दाखेरि हामीले गत विगतमा योजनाहरू कार्यान्वयन गर्दा र भुक्तानी दिँदाखेरि हाम्रो जेठसम्म योजनाहरू सम्झौता हुने र असारको लास्ट आवरमा एकैचोटि भुक्तानीका फाइलहरू आउने, त्यतिखेर हामीले कागजपत्र अध्ययन गर्नको लागि अत्यन्तै टाइम लाग्ने र त्यो योजना पनि राम्रोसँग सम्पादन भएको छ छैन सबै तरिकाले नहेरिकन भुक्तानी गर्नुपर्ने बाध्यताले गर्दाखेरि पनि हामीले हतारमा गर्दाखेरि मिस्टेक भएर पनि बेरुजु आउने गरेको थियो भने यो वर्ष गत वर्षदेखि हामीले के गरेका छौँ भन्दाखेरि योजनाहरू सम्पन्न हुने मिति र सम्झौता हुने मिति एकदमै डेडलाइन तोकेर समयमै गर्नको लागि एकदम प्रेरित गरेका छौँ र टाइट पनि गरेका छौँ। त्यसले गर्दा पनि कागजपत्रहरू केलाएर सबै भुक्तानीका प्रोसेसहरू पुऱ्याएर काम गर्दाखेरि बेरुजु न्यून भएको हो।
यस चालु आर्थिक वर्षमा पालिकाको पूर्वाधार विकास, शिक्षा, कृषि विकास, पशु विकास, स्वास्थ्यतर्फको बेरुजु दर पनि निकै कम देखिएको छ। कुनै पनि योजना सम्पन्न नभई कसैलाई भनसुन र दबावको आधारमा भुक्तानी नदिने पालिकाको नीतिगत निर्णयलाई कार्यान्वयन गरेकै कारण भौतिक पूर्वाधारतर्फ शून्य बेरुजु भएको इन्जिनियर गेवालीको भनाइरहेको छ। महालेखा परीक्षाको कार्यालयले आफ्नो 61औं वार्षिक प्रतिवेदन प्रकाशित गरेको थियो। कञ्चनको आयव्यय 2079-80 को कुल बजेटमध्ये चालुतर्फ 81.22%, पुँजीगततर्फ 79.76% र कुल खर्च 80.68% भएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुव च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।